हामीले लक्ष्मीको रूपमा पूजा गर्ने सयौं गाईहरू यहाँ भोकै छन्, तर हामी घरमा धेरै भयो उब्रेको खाना भने यत्तिकै फाल्छौँ। अझ पूजा तिथि यस्तै अन्य कार्यक्रममा जुट्ने फलफुल खाद्यान्न पक्कै धेरै हुन्छ। तपाईँले त्यसलाई के गर्नुहुन्छ? कतै फाल्नु भएको त छैन कि धेरै भयो भनी बाँडीचुँडी सक्नुहुन्छ? यहाँ हजारौं मनकारी व्यक्तिले अचेल पुर्खादेखि पुज्दै आएको लक्ष्मीरूपी गाईलाई केही खुवाएर मन खुसी पार्छन्। स्वर्गीय बुवाको सम्झनामा, स्वर्गीय आमाको सम्झनामा भनी दिएको एक ट्र्याक्टर परालले पनि सयौं गाईको एक छाक टर्छ। धर्म कमाउन हामी रुपियाँदेखि सय हजार लाख खर्च गर्छौँ, तर साँच्चै भोकाएको, मिठो खान नपाएको, कष्टकर जीवन भोगिरहेका यी गाईलाई एक छाक भोजन दिनु पनि धर्म होइन र? वृद्धाश्रम बालाश्रम त सुन्यौँ, तर बेसहारा आश्रम कहीँ सुन्नु भएको थियो? जङ्गलको बीच खोलाको छेउमा खोलिएको आश्रम, कसैको सहारा नपाएर सबै ठाउँबाट लखेटिएर पिटाई खाएर नील दाम मात्र होइन घाउ चोट बोकेर आएका यी अनाथ गाईहरूको कथा।
6जना छौँ हामी। अब चाहिँ बिहान चाहिँ एकजनाले यहाँ गोबर उठाउँछन्, 5जना चराउन जाने। हामीले गोबर उठाएर सबै बिक्री गर्छौँ। अब बिक्री गरेर त्यहाँ रसिद काट्छौँ हामी नगरपालिकामा रसिद काटेर हामीले चाहिँ टालीको 4000 छ। यहाँ हामीले चाहिँ चराउन लाउँछन्। अब चाहिँ अब कसैले चाहिँ अब बरान ल्याइदिन्छन्, कसैले चाहिँ अब केराहरू ल्याइदिन्छन्, अब कसैले पराल ल्याइदिन्छन्, कहिले उखुको डाँटको सिजनको बेला उखुको डाँटको बेला उखुको डाँट ल्याइदिन्छन्, ए उखु अरे मकैको डाँटहरू, त्यहाँदेखि परालहरू ल्याइदिन्छन्। कसैले कसैले अस्ति त उस दिन घाँस काटेर नै ल्याइदिए, ट्र्याक्टरमै लिएर आएर खसाले घाँस पनि कतिपयले। अझै कसैले नुन ल्याइदिन्छन्। अब आफ्नै छेउछेउको कुरा आउँदैन। अब हामीले बिहान पनि चराउन जान्छौँ, त्यहाँदेखि बिहान 7 बजे फुकाउँछौँ, 11 बजे ल्याउँछौँ। त्यहाँदेखि भाइहरू भात खाएर आएपछि 1-2 घन्टा रेस्ट लिएपछि त्यहाँदेखि फेरि चराउन जाने हो। फेरि साँझ 7 बजीसम्म चराएर ल्याउने हो। यो हाम्रो बालगङ्गा नगरपालिका हो हजुर, अन्डरमा छ यो हजुर, वडा र नगर मिलेर दुइटै। हामीलाई साइना महिनाले अब चाहिँ साइना महिना वार्ड नम्बर 11 र 10 ले चाहिँ हाम्रो यो खानेपानी गाईबस्तुलाई खानेपानी बिजुली ल्याइदिए, बत्ती हालिदिए हजुर। कपिलवस्तुबाट यो टर र तारहरू लगाइदिनु हो, त्यति हो। अब कञ्चन गाउँपालिका पनि मिसिने भनेको खै त्यो सल्लाह त भइरहेछ, तर चाहिँ के भएछ हामीलाई थाहा छैन। तिथिको चाहिँ उहाँहरूले भन्नुहुन्छ हाम्रो आज तिथि छ भनेर उहाँहरूले खबर गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ लिएर आएर यहाँ दिनुहुन्छ। अब कसैले पूजाबाट बचेका यो प्रसादहरू यिनी सबै पनि यहीँ लिएर फाल दिनुहुन्छ। गाईले हुन्न, गाई धेरै नुन खायो भने पनि मर्छन् यिनी। त्यहाँदेखि हुँदाखेरि हामीले चाहिँ डक्टरहरू बोलाइन्छ, हाम्रो नगरपालिकाको डक्टरहरू आउनुहुन्छ, त्यहाँदेखि यता हाम्रो साइना महिनाको डक्टर पनि आउनुहुन्छ, टाइम टाइममा उहाँ पनि आउनुहुन्छ। बिहाको बेला त्यो दुधहरू हामीले दोइन्न, त्यो बाछाहरूले आफैले खान्छ, एउटा बाछाले नखान्छ अर्को बाछाले पनि खान्छ। अब एउटै माउ भनेर हुन्न, यहाँ बसिसकेपछि अब एउटा माउले अर्को बाछालाई पनि दिन्छ, हामीले देखियो। अब गाई चाहिँ त पहिला पहिला चाहिँ सुरु सुरुमा हान्ने गाईहरू पनि यिनीहरूसित पहिला जाँदाखेरि डर लाग्ने, त्यसपछि गर्दा जन्मिँदाखेरि आफ्नै घरको परिवार जस्तो लाग्ने रहेछ। हजुर पर्छ। कहिले कहिले अब कस्तो हो भने अब यिनीहरूलाई चाहिँ अब यिनी चाहिँ भनेको प्लास्टिक खाएको गाईहरू धेरै, अब यी प्लास्टिक खाएको गाईहरू अब चाहिँ सुई लाएर हुन्न, अब यिनीहरूलाई प्लास्टिकै निकाल्नुपर्छ। प्लास्टिक ननिकाल्यो भने अब एउटा दुइटा मर्छन्। अब त्यो चाहिँ हामीले चाहिँ कहिले कहिले बोकेर फाल्छौँ, सानो सानो हामीले फाल्छौँ, ठुल्ठुलो भयो भने जेसिबी हाम्रो नगरपालिकाबाट जेसिबी आउँछन्, खनेर चाहिँ हामीले गाडिदिन्छौँ।
गाईहरू छन्
यहाँ हाम्रो चाहिँ जर्सी र लोकल मात्रै छ। आउँछन् कोही कोहीले राम्रो राम्रो गाई, अब उनीहरूलाई हामीलाई त्यति थाहा हुँदैन, अब यो चाहिँ कहिले ब्याउँछ या ठ्याक्कै आउँछन्, राम्रो देख्यो भने चाहिँ उहाँहरूले लैजानुहुन्छ, वार्डमा जानुहुन्छ, त्यहाँदेखि एउटा पैसा बुझाउनुहुन्छ, रसिद लिएर आउनुहुन्छ, त्यसपछि लैजानुहुन्छ। अब यो कस्तो भने यो छाडा गाई कस्तो भने यो चाहिँ यता टाढाबाट लिएर आएर रातिको बेला लिएर आएर जङ्गलमा छोड्ने काम गरिरहेछन् धेरै जस्तोले। हामीले त सालनी पुलिसलाई पनि हामीले चाहिँ इन्फर्म गरेको छौँ, उहाँले पनि गाडी नम्बर पनि हामीले दिएको छौँ। अब उहाँ चाहिँ गाडीमा लेखेको फोन नम्बर पनि दिएको छौँ, उहाँले चाहिँ ल ल हामीले खोज्दैछौँ भनिरहनु भएको छ। अब कहिले फेला पर्छ अब उसलाई कारबाही पक्कै गर्छन् होला अब जस्तो लाग्छ कि। सुरुमा हाम्रो चाहिँ भन्ने भने 975वटा थियो। अब धेरै जस्तोले अब कोही कोहीले पाल्छु भनेर लिएर गए, धेरै जस्तो लिएर गए, एउटा दुइटा मरे।
गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ त्यही हो 550भन्दा माथि छ। अहिले समस्या भनेपछि हामीलाई अलिकति अहिले के भने मेन गेटको समस्या छ। अहिले गेट हामीलाई चाहिँ अलिक बलियो भयो भने झ्याप्प भित्र आएर बाहिर जान सक्दैनन्, लैजान सक्दैनन् यहाँबाट चाहिँ राति आएर। त्यति समस्या हामीलाई अरू केही छैन, त्यही एउटा गेटको मात्रै समस्या छ। अब बस्नलाई त हामीलाई अब यस्तै सानो छ के अरे, अब चाहिँ यसैलाई अलिकति यसो बनाउने भन्ने प्लानिङमा हुनुहुन्छ के अरे, हाम्रो वडाध्यक्षले जोड गर्दै हुनुहुन्छ। अब यहाँ बस्ने पनि एउटा कोठा यसो बनाइदिन्छु भन्नुभएको छ के अरे, अब उहाँकै आश छ के अरे। अब चाहिँ समस्या भन्ने त खास हाम्रो त केही छैन, अब घर नजिकै छ यो एरिया आफ्नो, किनभने सानैबाट हिँडिरहेको घुमिरहेको एरिया, खास त्यति केही डर छैन यहाँ।
राति कहाँ बस्नुहुन्छ?
बस्नु यहीँ बसिन्छ।
कति बजेसम्म?
म चाहिँ 10 बजेसम्म बस्छु, कहिले 11 बजे बस्छु, कहिले त 12 पनि बज्छ। अब मोबाइल हेर्दै रह्यो भने अब ब्याट्री नसकिनेसम्म अहिले चाहिँ म बस्छु।
बिहान कति बजे आउनुहुन्छ?
बिहान भाइहरू 6:30 बजे आउँछन्, 7 बजे फुकाउने। अहिलेसम्म अब यो 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यस्तो ब्याउँदा ब्याउँदा मरेको छैन। एउटाको चाहिँ अस्तिको कुरो ठ्याक्कै हामीले चाहिँ यसो हेऱ्यौँ, हामीले हेर्दाखेरि त्यहाँ चाहिँ पहिला खुट्टा मात्रै निक्ल्यो, टाउको निक्लिन सकेन। त्यहाँ डाक्टर साहबलाई फोन गरेर डाक्टर साहब तुरुन्तै आउनुभयो, 10 मिनटभित्र आउनुभयो र उहाँलाई चिर्नुभयो, चिरेर चाहिँ बच्चा निकाल्नुभयो। अहिले बच्चा यहीँ छ, राम्रै खेलिरहेछ अहिले।
जस्तो गाई लाग्ने केही त्यस्ता पलहरू
त्यो त आफ्नो त परिवार जस्तै लाग्छ होइन, किनभने अब चाहिँ पहिला त सुरु सुरुमा हान्थे, यिनी अहिले चाहिँ जाम्दा घाँस दिँदा यताउता गर्दा मसार्दा मसार्दाखेरि अहिले त आफ्नै जस्तो लाग्छ। अब त्यो अस्ति आएर चाहिँ त्यो चिनी पनि फालिदिएँ, अब चामल पनि फालिदिएँ, त्यहाँ थियो हामीले राखेको थियौँ।
कसले फालिदियो?
अब कसले आयो र 12 बजेपछि आएर अब चाहिँ अब धुले केटाहरू त होला नि, अब चाहिँ अब फालिदिएको, अब चामल सबै यसभित्र थियो, यो पोखरीभित्र हाम्रो चाहिँ यो पानी खाने ठाउँमा, अरू चाहिँ हाम्रो यो चाहिँ बागेटी गुगेटी सबै उता फालिदिएको थियो, बाल्टिङहरू सब फालिदिएको थियो। आएर तर जुन गाईहरू बाँधिदिएका राति अब चोर्न आएको कि अब के गर्न आएको, कहिले कहिले चाहिँ यो अब त्यो लाग्ने बेला त्यतिखेर चाहिँ अलि दुःख दिन्छ, गएर हामीले चाहिँ झ्याट्टै दुइटालाई मात्रै चाहिँ बाहिर निकालेर लखटिदिन्छौँ। अब गाईलाई त्यो जुन अब साँडे छ सबभन्दा ठुलो साँडे, त्यो दुइटालाई बाहिर निकालेपछि केही पनि हुँदैन होइन।
कस्तो रहेछ
यस्तो छ। अब चाहिँ पहिला पहिला त यो लोकलले त जर्सीलाई त जित्छ जित्छ, जति ठुलो भए पनि सानो बाछीले पनि ठुलो जत्रो ठुलो जर्सी गाई भए पनि उसलाई त जित्छ, तर लखटेको लखटेको गर्छ। पछि पछि बिस्तारै बिस्तारै अब मिल्दै मिल्दै जान्छ। ओहो हामी सबै मिलेर बस्नुपर्छ भनेर त ठ्याक्कै एकै ठाउँमा एकै ग्रुप छुट्छ, अनि त्यो त फेरि यहीँ आउँछ, आस नगरे हुन्छ त्यो भाग्छ भने त्यो ठ्याक्कै यहीँ आएर गेट छिम हुन्छ, बिहान आएर फेरि मिसिएर फेरि जान्छ।
नि गाई?
एउटा दुइटा त छुट्छन्, अब यति छन् अब होइन, एउटा दुइटा छुट्यो भने पनि ठ्याक्कै आएर गेटको बाहिरपट्टि पराल हुन्छ, त्यही खाँदै खाँदै त्यहीँ बस्छन्।
राम्रो भयो।
हजुर,
अगाडि पनि अब यसैलाई राम्रो यही निरन्तर अब सबैले सहयोग गरिराखौँ। अब होइन, थोरै थोरै आज यति गर्ने भोलि त्यति गर्ने गर्दा गर्दै हुने हो।
एकैचोटि सबै हुँदैन, अब चाहिँ बिस्तारै बिस्तारै अब हाम्रो 3 वर्ष भइसक्यो, अब लगभग 3 वर्ष पुग्न लागिसक्यो, र अहिले पनि ठिकै
एकैचोटि सबै हुने यतिको भएको राम्रो हो।
यो तपाईँहरूले सुरु गर्दा के भएर यो सुरु गर्नुभएको सुरुमा?
छ। यो धेरै हाम्रो चाहिँ यो पिप्रामा धेरै एक्सिडेन्ट भयो कि गौशाला, यो गाईले गर्दाखेरि धेरै एक्सिडेन्ट भयो। महिनामा कमसेकम त दुई तिनजना मरिरहन्थे। त्यहाँदेखिबाट त्यही भएर चाहिँ यो गौशाला बनाउनु पऱ्यो भने त्यहाँदेखि अध्यक्षहरूसित सबै रिक्वेस्ट गर्यो, गरेपछि त्यहाँ बल्ल यो बन्यो।
सुरुमा यो सोच चाहिँ कसले लिएर आएको?
यो भनेपछि अब भनौँ भने अब चाहिँ खास भन्यो भने दुई चारजना व्यक्तिहरूले मेन बुढापाकाहरूले नै राखेको, वार्ड 2 का।
फोन काट्नु त मामा, त्यसरी हो कि सुरु गराउने?